नमस्ते जोरले। हामी चाहिँ अब बिहेमा जाँदै म र सन्देश पछि उता चाहिँ दिवस र उस छ सनम। यताबाट छिर्यो क्या तिनीहरू त,
यताबाट
कताबाट छिर्यो छिर्यो। जाँदै अब मास्क लाउनु पऱ्यो, बाटो धुलो घाम लगाइरहेको जस्तो। कहाँ हो त तिनीहरू?
अगाडि
हामी चाहिँ नयाँ नयाँ बजारबाट हिँड्दैछौँ, यसरी हिँडिरहेको। राइड चाहिँ यहाँ सन्देश, उसको नाम नि सन्देश हो, मिन
या
मिन के भन्छ मिन। ठ्याक्कै नयाँ बजार। यहाँ हामी चाहिँ सनमको रुमबाट हिँडेको, जाने चाहिँ स्याङ्जा, कहाँ भन्छ अरे स्याङ्जाको हरिनाथ गाउँपालिकाको जामुने भन्ने ठाउँमा जान लाग्यो।
स्याङ्जा
त्यहाँ चाहिँ साथीको बिहे छ। हामी चाहिँ अब यहाँबाट जाँदै हामी चाहिँ भिमातको बाटो जान्छौँ, दुलैगौडा हुँदै भिमात हुँदै जान्छौँ। सो तिनीहरू कता पुगिसक्यो, उताबाट छिर्यो क्या हो क्या तिनीहरू त हङकङ बजारबाट। सो यस्तो छ। अब दसैँ लाग्यो होला नि पोखरामा नि, अब यस्तो ट्राफिक जाम परिरहेको छ कि। सो अब
प्याक छ होला है गाडीहरू त है, गाडीहरू के गाउँतिर जाने के।
ए छ होला। अब हामी चाहिँ पृथ्वी चोकबाट लेफ्ट साइड गएर जान्छौँ।
ए आज त अलि हुन्न, फुलपातीबाट बल्ल हुन्छ क्या होइन प्याक छ गाडीहरू।
के जाम गाडी भइरहेको छ नि अब। ल हामी चाहिँ अब ठ्याक्कै यहाँ पोखराको चोक ए पृथ्वी चोकमा आइपुग्यो। यता चाहिँ टिभी चल्दैछ, अस्ति नै भड्काइदिएन रहेछ।
अब तर त्यो ट्राफिक लाइट नचल्दा त लास्ट जाम हुँदो रहेछ है।
ट्राफिक त छ अब, यस्तो छ हालत, यस्तो छ पोखरा पृथ्वी चोकको। सो
पोखरा
अब यस्तै अब यसरी गर्नै पर्यो, कहाँ त हुन्छ फेरि। त्यस्तो मास्क चस्मा लाउनै पर्यो, टोपी लाउनै पर्यो। ठ्याक्कै यो चाहिँ पृथ्वी चोकै, यहाँबाट अब सरल गइन्छ। केटाहरूलाई देखाइदिउँ भनेको अब ल, अब एकैछिनपछि फेरि पनि बिच बाटोमा गएर देखाउने छ। एकैछिन चाहिँ अब रेस्ट लिनु पऱ्यो। मेरो हात जल, मेरो हात कालो हुन लागिसक्यो, यस्तो घाम लगाएर 12 बजेको घाम। ओके बाई, फेरि एकैछिनपछि उता गएपछि देखाउँछु। हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ है। कतिको रे?
700।
700। ठ्याक्क रङ्गशाला अगाडि यस्तो घाम लगाइरह। यहाँ अगाडि चाहिँ रङ्गशाला हो, ठ्याक्क यसको तल। यी पेट्रोल पम्प चाहिँ नाम, पेट्रोल पम्पको नाम चाहिँ थाहा भएन।
रङ्गशाला अगाडि कता
रङ्गशाला अगाडि ट्याक्क। यहाँ चाहिँ राति नै खुल्छ कि, हामी राति नै आउँछौँ। अब चाहिँ यहाँ पेट्रोल हालेको, अब यहाँ हालेर ट्याक्क जाने, ठ्याक्क दुनैवटा हुँदै भिमात हुँदै ट्याक्क जान्छौँ हामी। मेरो हात कालो भइसक्यो, डढेछ मेरो हात त। कपाल, अरे कपाल, कपाल मेरो हातमा यस्तो कपाल देख्यो।
मेरो त सेफ्टी
सन्देशको हालत यस्तो छ, सेफ्टी सेफ्टी।
कालो हुनु
म चाहिँ यस्तो छ। अब पसिनाभित्र खलखल भइसक्यो, अब के गर्ने होइन, यस्तै छ। ल पसिनै गनाउनु भयो भोलि आउने बेला त यार।
यस्तै हुने।
यहाँ अलिक बाइकलाई सर्भिसिङ चाहिएको छ। हुन त त्यस्तो नयाँ पुरानो होइन, नयाँ फर्स्ट हेर्नु हाम्रो लिएको चाहिँ अब, तर के गर्ने यस्तै पर्छ समस्या होइन त नि। ल यस्तो अवस्थामा छ हामी चाहिँ अब हिँडेको। अबको अब यहाँ अगाडिबाट चाहिँ बाटो सललल छ भाइसम्म होइन, त्यसपछि चाहिँ के हुन्छ थाहा छैन। ओके
अब चाहिँ
यस ए आमा धुलो यस्तो न यस्तो चिप्लो बाटोमा नि यस्तो धुलो भयो भने त मजै आउँदैन नि यार होइन। यस्तो बाटो त फेरि सललल छ नि। ल धान्ने अवस्था छैन, यहाँ कुदाइरहेको छ। एकैछिन चाहिँ अब विश्राम गर्न चाहन्छु फेरि पनि। ओके बाई।
के
ले यसले गर्दा यहाँ रोकिरहेको छ। जाँदै हो, यस्तो जाम पऱ्यो, हामी भित्रबाट आइदिएको, हामी बाँचियो फाइनल्ली।
कहाँ छ अरे केटाहरू?
उयो पेट्रोल पम्प अगाडि छ अरे, हामी चाहिँ गइन्छ, अरू चाहिँ थाहा छैन अब होइन। च्याट्ट लगाएर
केटा यतै होइन भन्छ।
हो, यता यता होला नि, तिनीहरू भित्र छ, तिनीहरू चाहिँ यता यतै छ अरे। पेट्रोल पम्प अगाडि भनेपछि यता होला, हामी चाहिँ भित्रबाट आएको के अरे। अब लास्टमा एउटै रहेछ बाटो त, होइन त नि।
एउटा बाटो कताबाट छिर्ने आएन एउटा फेरि
के छ अरे अगाडि, के लगाएर रहेछ? तलतिर जाम, तलबाट निस्क्यौँ है, यताबाट अनि उता निस्किन्छ कि बाटो,
कता तलतिर ल
तलबाट निस्केर उता एकैचोटि उता निस्किन्छ क्या।
पहिला उता तल निस्किने बाटो पाउनु पर्यो।
ए यता निस्किने बाटै रहन्छ, अझै बुद्ध चोकबाट चाहिँ त्यो बाटो आउनुपर्ने।
हजुर कि उता बुद्ध चोकतिरबाट जाने हो र? अहिले खोलिन जस्तो लाग्यो।
स्कुटर छिर्छ रे, जाम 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 जाम। ल हामी पनि अब एकैछिन यो जाम नदेखाऊँ, ए देखाइदिउँ न, यही हो हाल्ने अहिले जाम भनेर होइन त नि। मेरो त खुट्टा पोले यार लाग्छ घामले, के भएर भयो त नि यस्तो, धुलै धुलो भइसक्यो यार।
हेलो अङ्कल जी, अलि फेरि नभए तेरसार राखेको भएन यहाँ छैन त।
अँ
क्या तेरसार राखेर हिँड्नु त नि यहाँ।
कसरी पुग्ने हो?
तर उताकै बाटो जानुपर्ने रहेछ हामी।
माथिबाट आएको भए रानी बाबाको बाटो आउनुपर्ने, सिधै उता उता निस्किन जाने।
उताकै बाटो। हजुर
मैले फर्स्ट टाइम देखेको यस्तो भन्नाले, त्यो अरू बेला त भइ नै हाल्यो कि केही नहुँदा पनि गाह्रो भयो र।
ए भएन। ए
भ्लगमा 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 आउनेछौँ हामी। ठ्याक्कै यो चाहिँ अमरसिंह चोकमा हो, अमरसिंह, त्यही भएर नि।
कस्तो खालको जाम हो, कस्तो खालको जाम पऱ्यो यार त्यहाँ। यो त्यो उसमा कन्ट्रोल नभएर के पृथ्वी चोकमा के होइन त।
हो के हो के हो के हो, ठ्याक्क यस्तो घामले पोले सात उसो जाने भयो।
ए भगवान्, एक घन्टा चाहिँ यहीँ लाग्ने भयो यार। हेर नि त्यहाँबाट निस्किनु गाडी कति धेरै भयो,
हामी पनि तलतिर जाऊँ कि माथितिर जाऊँ?
कता जाने ल भन।
हिँड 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 त पहिला
के यार कसले ए तलतिर गयो नि एउटै हो, माथि गयो नि एउटै हो।
माथिबाट जाऊँ न त।
त्यसको त पसिना निस्क्यो।
कसको यिनीहरू त कपलाई त निस्किहाल्छ। ल अब यति नै, अहिले फेरि देखाउँछु। भ्लग गर्छु भनेको बिर्सेछु कि अब यहाँ आएर यस्तो यहाँ माथि डाँडामा आएर बल्ल सम्झिरह भ्लग त।
बाइकले
केटाहरू आउँदैछ उता पछाडिबाट, पछाडिबाट चाहिँ दिवस र सोनम आउँदैछ। हामी चाहिँ अब कहाँ पुग्नु लाग्यो, के भन्छ यसलाई, के भन्छ, खुदे पानी होइन।
हामी आइपुग्नलाई अब ठुलै पानी।
हामी चाहिँ भिमातको बाटो आएको, यहाँ पारी चाहिँ रौ रौ भन्छ यता चाहिँ, यता तल चाहिँ भिमात हो।
अब यहाँ मिठो सिन देखाइदिउँ है, मिठो सिन देखाइदिउँ है यहाँबाट है।
होइन जाने हो, जाम जाम।
अब
अँ जाने, उताको बाटो आयो भए उता डुलेगाउँतिर सहर देखिन्थ्यो। ल के केटाहरू पनि, ए केटाहरू दुईजना यहाँ यसरी हिँड्ने छ। अब हामी जाने चाहिँ के भन्छ अरे, हरिनाश गाउँपालिकाको वडा नम्बर 2 को जामुने विक्रमको बिहेमा जानु लाग्यो।
जामुने
हामी चाहिँ लङ बाटो आइदियो क्या आज, डाँडा डाँडा आइदियो। उताको बाटो आयो भए अझ राम्रो भ्यू देखिन्थ्यो। यो चाहिँ यताको बाटो आयो क्या हामी चाहिँ आज।
यता डाँडै डाँडा मात्रै
उताबाट चाहिँ ट्याक्क हिमाल पनि देखिन्थ्यो सरर होइन। हामी चाहिँ यो साइडबाट हुक्का डाँडा त्यही होइन।
यो
ए ए वा
डाँडा त
दिवस अनि सोनम किउजौ पनि आउनु भएको। अब फेरि अलिकति अगाडि गएर देखाउनेछ म। के बाई बाई भन्न त नमिल्ने, बाई बाई भन्न आउँछ है मलाई फेरि। यस्तो हो बाटो त फेरि सालालाला छ नि हाम्रोतिर। फेरि विकास त भन्नै पर्दैन फेरि हरिनाश गाउँपालिकातिर त। हेर्न पर्ने होला। हामी चाहिँ यता चाहिँ पुरा हिमाल छ, यो कुहिरो भएकोतिर चाहिँ अब देखिन्न होइन, अहिले चाहिँ कुहिरो लगाएर रहेछ, पुरै हिमाल हो।
You want chewing gum? Chewing gum?
हामी चाहिँ किउजौ भन्ने आइपुग्यो।
Chewing gum?
बुझेन न खान्न म त, खान्न तिमीले?
यहाँ होइन, यहाँ
ए होइन खान्न म चाहिँ। हामी पनि आइपुग्यो, देउराली आइपुग्यो, देउराली। यस्तो मौसम छ है, पोखरातिर त पानी पर्नु लाग्यो होला सायद। यता यो रातो पहाड भन्छ यसलाई।
हाम्रो गुड फ्राइडे।
Good Friday. उताबाट गएको भए चाहिँ भ्यू पनि राम्रो देखिन्थ्यो। हामी चाहिँ अर्को बाटो आइदियो क्या, दुईवटा बाटो छ।
उताबाट म एकछिन सानो मात्रै हिँडेको, तर खुट्टाले हिँडेको थिएँ।
राम्रो छ नि उताको भ्यू त, ठ्याक्क डाँडा डाँडा। त्यता यस्तोमा छिर्नै पर्दैन खासै। ओ my God, त्यस्तो पनि रहेछ यता। यो कता उता डाँडामा जाने हामी चाहिँ बाटो चाहिँ बवाल छ भनेको यहाँ मात्र रहेछ। यत्रो बाटो है यहाँ मात्रै हो बिग्रेको पाएको, नत्र सबै पिचै हो। कहाँबाट हालेको
मैले बिच बिच त हाल्नु जाने।
त्यस्तोमा त झन् चिप्लिन्छ क्या, म त बिचबाट हालिदिन्छ, चिप्लिन्छ भनेर।
यसको फेरि कट टायर रहेछ, त्यही भएर केही पनि हुँदैन।
ए बाटो चाहिँ यो नै छ कि यो यहाँ चाहिँ पहिरो गएर मात्रै त्यस्तो भएको, नत्र त यहाँ नि पहिरो गएर रहेछ, नत्र सब पिच हो। बाटो त भन्नै पर्दैन, अब के भन्ने, नेपालको ए भन् भन्नु त मिल्दैन। यस्तो डाँडामा छ, डाँडामा। ओके, फेरि एकैछिनपछि देखाउनेछौँ हामी, चित्रे भन्ज्याङ पुग्ने बेला देखाउँछ अब चाहिँ। ओके,
अब के आउँदैछ अरे?
अब चाहिँ झेरुबास।
हेर्बा
ओके, चित्रे गाउँ आइपुग्यो। अँ मैले सब बुझ्छु, मगर लिपि त बुझ्दैन, ल्याङ्ग्वेज मात्र बुझ्ने।
मगर लिपि के?
यो चाहिँ चित्रे गाउँ ल। उताबाट देखाउँछु भनेको फोटोमा भएर चाहिँ ठिक भयो यार। उताबाट यता सब गाउँ देखिरहेको थियो, गाउँ यता मस्तिर मस्तिर तलतिर पनि छ।
ए
सो उहाँ चाहिँ भैरम थान भन्ने चाहिँ उहाँबाट चाहिँ कतिवटा जिल्ला देख्छु भन्थ्यो, 15-16वटा कतिवटा।
देखिन्न, देखिन्न, देखिन्न होला।
अँ देखिन्छ भैरम थानबाट के के देखिन्छ थाहा?
अँ
म्याग्दी, बागलुङ, पर्वत, पाल्पा, तनहु, तनहु, अनि यता नवलपुर, उता गोर्खा, चितवन देखिन्छ, देखिन्छ क्या।
त्यत्रो देखिन्न हो, देखिन्न होला। म त अझसम्म ट्राई नै गरेन यार।
हो र। चित्रे गाउँ कि नानीले गाह्रो ल के भन्छ मलाई थाहा छैन यार गीतै। कहाँ आइपुग्यो अब चित्रेको रोदी खोला आउँदा रोदी खोला आउनु लागेर
यहाँ खतरा।
गाउँ मासतिर अब बाटो बाटो देखाएर देखाइदिन्छ भनेको बिर्सिहाल्यो क्या, बिर्सिहाल्यो भन्दा पनि देखिएन।
अब दसैँमा यहाँ खतरा मेला लाग्छ।
दसैँमा मेला लाउँछ, हामी पनि हेर्न आउनेछौँ।
आउने हो।
आउने हो अब एक दिन छुट्टी भयो भने आउने हो के अरे, नत्र त्यस्तै हो। मेला चाहिँ यहाँ माथि लाग्छ, यहाँ ग्राउन्डमा। सो हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो। यहाँ माथि चाहिँ पालिका यहाँ डाँडामा, यहाँ डाँडाबाट डेन्जर भ्यू देख्छ कि उता चाहिँ होइन। हामी चाहिँ तल्लो बाटो आएर उताको बाटो आयो भए खतरा भ्यू देखिन्थ्यो है, तल्लो बाटो आएर केही भ्यूै देखेन क्या। यहाँ होला मेला लाग्ने। सो यता थियो चित्रे गाउँ देखाउनै मिलेन, उता वहाँबाट गऱ्यो भने क्या फोटोमा भएछ क्या।
ल यताबाट देखेँ
यता थियो गाउँ, यताबाट फेरि देखिन्न, उता साइडबाट देखिन्थ्यो। कति 100 घर हो कि कति छ भन्ने सुनेको थिएँ चित्रेमा।
घर चित्रमा
चित्रेमा 100 घर। चित्रेभन्दा अझ राम चाहिँ ठुलो छ क्या। ल यो चाहिँ हात्ती बुढो चौतार भन्छ यसलाई।
हात्ती बुढो के अरे
यहाँ माथिको के हात्ती बुढो जमाना हात्ती बानेको हो कि के भन्दा।
हात्ती बुढो अझ हो र।
अब हामी चाहिँ प्यासिङतिर पुग्न लाग्छौँ। त्यसपछि उता उता तल खाल्टामा गएपछि जामुने भन्ने ठाउँ आउँछ, त्यहीँ हो उसको बिहेमा जान्छ।
उता जामुने भन्ने
ऊ यो भैरवाको तल जामुने खाल्टोमा। अब चाहिँ अब ढुङ्गेथाँतीदेखि प्यारसिङ आइपुग्यो भन्ने मलाई लागिरहेको छ। यस्तो दामी भ्यू देखिन्छ कि हाम्रो एरियातिरबाट उता माथि।
छाता साता ल्यायो ए
अघि ल्याउनु त ल्यायो, झऱ्यो क्या हो,
हेर है,
त्यो यहीँ रहेछ।
म त त्यहाँ टेबलमा राखेको जस्तो गाडी
फाइनल्ली खाँदा झऱ्यो कि भनेको यहीँ रहेछ। अब हामी चाहिँ निस्क्यो, यहाँबाट भ्यू पनि देखिन्छ यता त। हामी डाँडाको बाटो आएन कि अघि उता तल तलबाट आइयो, त्यही भएर खासै देखाउनु पाएन। यस्तो दामी देखिन्थ्यो कि यता भ्यू नि देखिन्थ्यो, यता पनि देखिन्थ्यो। या स्याङ्जा चाहिँ यो एरियातिर है सब यतातिर। ए पोखरा चाहिँ ऊ यहाँ डाँडाको तल पर्छ उता, ठ्याक्कै यहाँबाट त्यो माथिको उता देखिन्छ क्या, के भन्छ अरे उताबाट सरङकोटको यतापट्टि देखिन्छ क्या यहाँबाट।
सरकोटबाट
होइन सरङकोट भन्दा सरङकोटतिरै नि कुमडीकोटतिर पनि देखिन्छ क्या यहाँबाट माथिको डाँडा, होइन र?
ए हो र।
हो। हामी चाहिँ ढुङ्गेथाँती आइपुग्यो। अब यहाँबाट चाहिँ हामी तलतिर झर्छौँ, त्यसपछि तल तल गएपछि देखाउँछौँ। ल ओके,
चुरोट किन्न पर्छ
उता डाँडामा हिँड न, ऊ पञ्चेको दोकानमा हिँड न।
के गर्ने?
कति थाहा छ हामीलाई। ल हामी चाहिँ अब ढुङ्गेथाँती आइपुग्यो। चिसापानी चाहिँ यहाँ तल हो, फाँट यहाँ तल फाँट छ, चिसापानी फाँट।
हेलो सनम, चुरोट किन्ने अवस्था किन्ने होला नि।
केटाहरू चाहिँ 220मा, हामी चाहिँ एनएसमा। यहाँ तलको फाँट चाहिँ चिसापानी फाँट हो। ल फाइनली आइपुगे प्यारसिङ चिसापानी। ल ओके, हिजो चाहिँ आएको, यता आएर बिहेमा भिडियो गर्नै पाएन। आज चाहिँ अब घरबाट हिँड्न लाग्यो। सो हामी चाहिँ जान्छौँ। यहाँ सन्देश छ, अनि सन्देश I mean सन्देश मतलब मिज्जु सन्देश छ। अनि हामी चाहिँ हिँड्न लाग्यो अब।
11 बजीसम्म त पुग्छ होला हामी, 11 बजीसम्म त
पुग्छ। ल ओके, बाई बाई।
कतै छिटो पुग्नु।
हेलो, हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि ट्याक्कै यो दुलैगौडाको तल के भन्छ अरे
पुलमा घाटमा
उसमा घाटमा भन्दा के भन्छ
ए
गणपतितिर आइपुगेको छ। गणपति ट्याक्कै यहाँ छ। यहाँ चाहिँ अलिकति अफ अफ बनाएर रहेछ कि यहाँ यस्तो बवाल बाटो बनाउनु रहेछ, त्यही भएर यता चाहिँ फिल्मको सुटिङहरू अनि गीतको सुटिङहरू पनि हुन्छ यो तलतिर चाहिँ। यस यता माथि त बवाल छ नि त, ढुङ्गाहरू धेरै छ नि त यहाँ सुटिङहरू।
अँ हेरेको छु सुटिङहरू त देखेको छैन।
उयो माथिल्लो पुलमा हो क्या ठ्याक्क, यो पुलमा होइन कि माथिल्लो पुलमा।
अँ उहाँ माथि त अझ खतरै देखिन्छ नि त्यो बिचमा है। ल ल
सर देखिन्छ त्यहाँ। यता तल चाहिँ सेती खोला, यता उयो माथि छ कि बवाल ठाउँ, त्यो चाहिँ सेती खोला। यहाँ माथि चाहिँ दुलैगौडा हो। हामी चाहिँ यहाँ तलबाट सर्ट जाँदैछौँ। जाउँ हेरौँ अब कस्तो हुन्छ।
गाइज
अब दुलैगौडासम्म देखाउनु पर्ला, हिजो उतोबाट आउँदा अलिअलि देखाइहाल्यो बिचमा। अहिले अब चलाए अनुसार मोबाइल धान्नै सकिन्न क्या, गोप्रो सोप्रो छैन आफूसँग। हामी त
एउटै पोजिसनमा बस्ने हो, पोजिसन चाहियो हो कि।
यहाँ चाहिँ त्यस्तै छ त नि। अब यस्तै यस्तै छ, बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ उता पिच थियो, यहाँ बना रहेछ क्या। सो जे होस् दामी छ। पोखरा चाहिँ यता पर्छ।
माथि दुलेगौडा निस्किन्छ यहाँबाट। देखाइदिउँ न अब एकैछिन दुलेगौडाको एन्ट्रीसम्म। त्यसपछि फेरि अफ गरेर एकैचोटि पोखरा पुगेर घरमा पुगेर हस्त भन्न चाहन्छु होइन त नि। नयाँ स्कुटर यहाँ हस्पिटल बनाउनु लाग्थ्यो, के भएछ कुन यहाँ के अगाडि हेर नि त्यहाँ वालहरू छ, के भएर क्यान्सल भएको नि पहिल्यै हो।
हो।
सो अब
धेरै
हामी चाहिँ ठ्याक्कै यहाँबाट निस्केपछि चाहिँ ठ्याक्क दुलेगौडा निस्किन्छ। हाम्रो घर चाहिँ यता पर्छ, यो पारीतिर, पारीबाट उता माथितिर। हिजो हामी चाहिँ उता भिमाटबाट यो डाँडातिरबाट घुमेर आएको। सो त्यसै घुम्दै गयो क्या धर्ममा। भिमाटको त्यो डाँडा उताको डाँडाबाट अझै आएको त
जेन्जीले यो पनि फुटालिदिएको ए
हो। ए हो रहेछ, यहाँ पनि फुटाइदिएछ।
छैन।
यस्तै हो यस्तै। यो चाहिँ हेल्पपोस्ट चोक। हामी चाहिँ अब हाइवेमा निस्किन्छौँ, हाइवेमा ट्याक्क होइन त नि। सन्देशले राइड गर्दा चाहिँ ठ्याक्कै हाइवे आइपुग्यो हामी चाहिँ। ल ऊ यताबाट, यताबाट, ऊ यताबाट,
यता चल्ती गर्छु,
उता पुग्नु पर्थ्यो के अरे।
यता घुमाइसकेँ मैले।
यो चाहिँ काठमाडौँ पोखराको हाइवे, पृथ्वी राजमार्ग। उता चाहिँ काठमाडौँ, हामी यो जुन साइड गइरह त्यो साइड चाहिँ काठमाडौँ। मेरो मामा घर पनि अलि उता हो। बिमा जाने नि त, हामी यो बाटो गएको हिजो उताबाट घुमेर आइदिएको। हामी जान्छ यता अहिले चाहिँ। सो यो चाहिँ दुलेगौडा बजार।
गौडा बजार मान्छे
हामी चाहिँ अब यताबाट घुम्दैछौँ। सो अब यो सिधा ठ्याक्कै यो डाँडा उतातिर चाहिँ पोखरा।
युटर्न
सो दामी छ आज मौसम पनि, हिजो पनि दामी नै थियो।
गौडा बजार
यस्तै दुलेगौडा बजार, दुलेगौडा बजार नानी हजार। हाम्रो घरतिरको मार्केटिङ उस प्लेस चाहिँ यही नै हो। जे चिज पनि हामीले यहाँबाट ढुवानी के भन्छ यहीँबाट घरेसी सामानहरू प्रायः सब यहाँबाट जान्छ हाम्रो दुलेगौडा। काठमाडौँतिरबाट आउँदा जताबाट आउँदा पनि काठमाडौँ पोखरा नपुगिकन हाम्रो फर्स्टमा हाम्रोमा झर्छ रे क्या, नजिक छ नि त। सो होइन, यो दुलेगौडा बजार हाम्रो घर चाहिँ देखिएको पनि छैन होइन। ए कता आएको यो बस?
खोल्ने
त्यही त। ल अब दुलेगौडामा स्विमिङ खेल्न मन छ भने चाहिँ यहाँ माथि छ, ट्याक्कै यहाँ माथि आउने टक्क स्विमिङ खेल्ने। अब गर्मी गर्मी सिजन छ नि त अहिले पनि, टक्क खेल्दा चाहिँ यहाँ माथि आएर खेल्न सक्नुहुन्छ तपाईँ आउनु। हामी चाहिँ अब ऊ यो डाँडा उतापट्टि पोखरा छ, ठ्याक्कै त्यही उतापट्टि जाने।
डाँडा।
ठ्याक्कै त्यही उतापट्टि पोखरा हो, नजिकै छ पोखरा चाहिँ। हामी छिटै आइपुग्छ हाम्रो घरबाट। ए हाम्रो घरबाट चाहिँ यहाँबाट ठ्याक्कै 1.5 घन्टामा आइपुग्छ हाम्रो घर। बाटो फेरि चिल्दैछ। ल अब घर पुगेर फेरि देखाउन चाहन्छु। हस् त नमस्ते। म चाहिँ क्याफे आइपुगेँ फाइनल्ली। अनि एकदम थकान छु आज चाहिँ। वहाँबाट आएको दुईवटा त यता भिडियो गर्नै पाइएन। सो अब आजको भ्लग चाहिँ यति नै। अब फेरि अर्को भ्लगमा भेट्दै गरौँ र हस् त नमस्ते, बाई बाई। बिरमती छ यता।